अन्यथा यसको सुनवाई नभएदेखि हामी काठमाडौँदेखि हाइड्रो पावरसम्म चाहिँ हामीले चाहिँ यसको चाहिँ आन्दोलित हुनुपर्ने हामीलाई बाध्यकारी परिस्थितिमा लैजान नपरोस्।
कुन तहमा गर्नुपर्छ, जनताको स्तरबाट, नागरिकको स्तरबाट हामी प्रतिरोधको लागि तयारी छौँ, तर यो हामीलाई यो निर्णय स्वीकार्य छैन।
नेचा सल्यान गाउँपालिकालाई प्रभावित घोषणा गर्नुपर्छ र जे न्याय दिनुपर्ने हो उचित र सही तरिकाले न्याय दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यदि नदिँदै गर्दाको खण्डमा चाहिँ त्यस पछाडि हुने कुराहरू के के हुन् भन्ने कुरा चाहिँ अब हामीले सोच्न बाध्य भएका छौँ, सोच्छौँ।
एउटा निजी क्षेत्रको चाहिँ उसले विद्युत उत्पादन गरेर आफू आम्दानी गर्ने अनि जुन दिनुपर्ने उत्तरदायित्वको कुरा यहाँ स्थानीयले पाउनुपर्ने जुन कुरा छ नि त्यो दिइराखेको छैन।
र अब यसलाई चाहिँ एक खालको सही किसिमले नेचा सल्यानवासीलाई सम्बोधन भएन भने चरणबद्ध रूपमा चाहिँ जुन खालको सूचना आएको छ त्यसको विरुद्धमा चाहिँ नेचा सल्यानवासी जानुपर्ने अवस्था छ।
सोलु खोलाबाट सञ्चालनमा आएको तल्लो सोलु जलविद्युत आयोजना 82 मेगावाटले सेयर निष्कासन गर्दा आफूहरूलाई नसमेटिएको भन्दै नेचा सल्यानका जनता आक्रोशित बनेका छन्। हाइड्रोको प्रत्यक्ष प्रभावित क्षेत्र भन्दै जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाका जनतालाई मात्र सेयरको हिस्सा वितरण गरेपछि स्थानीय सरकार तथा पालिकावासी आक्रोशित बनेका हुन्। सोलु खोलाबाट बग्ने पानीले पालिकाका जनताको चुलोमा पुग्ने अन्न फल्ने अवस्था समेत नराखी पानी डाइभर्सन गरी विद्युत उत्पादनमा लगाइएको तर त्यसको कुनै पनि क्षतिपूर्ति जनताले नपाएको भन्दै गाउँपालिकाले समेत विज्ञप्ति मार्फत विरोध जनाएको छ। गाउँपालिका अध्यक्ष धनजन राईले पालिकाका नागरिकहरूलाई विभेद गर्ने गरी गरिएको निर्णय फिर्ता नलिए चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिनुभएको छ।
अब यो सोलुखुम्बु जिल्लाको स्थानीय तहमध्ये यो नेचा सल्यान गाउँपालिकाको स्थानीय तह हो। जब हाम्रो हिमाली क्षेत्रबाट बगेका पानीहरू यहाँका परापूर्व उत्पत्तिकालदेखि बगेका जुन नदीजन्य हाम्रो प्राकृतिक सम्पदाहरू यहाँका नागरिक, यहाँको आदिवासी, यहाँको चाहिँ जनतालाई जुन यो हाइड्रो पावरले दिनुपर्ने सुविधा नदिइरहँदाखेरि विभेदपूर्ण नेचा सल्यान गाउँपालिकाका नागरिकलाई जुन किसिमको विभेद गरिराखेको छ त्यसमा हाम्रो आपत्तिजनक छ। किनभने प्राकृतिक स्रोत साधनको केही न केही असर त नेचा सल्यानलाई पनि छ, त्यसकारण जलवायुको असर छ, यसमा तपसिलका अन्य विषयहरू चाहिँ तपाईँको समस्याग्रस्त छन्। त्यसकारण नेचा सल्यान गाउँपालिकालाई छुटाउनु पर्ने, यहाँको नागरिकलाई व्यवस्था गर्नु कारण के? त्यसकारण कुनै पनि हालतमा यो तपाईँको यो मिड सोलु र अप्पर सोलुले जुन सुविधा दिन सक्ने, तपाईँको साहस ऊर्जाले पनि यो लगानी के अरे यो किसिमको सुविधा दिन सक्नुपर्ने, यो लोयर सोलुले चाहिँ नदिनुपर्ने कारण के? यसमा चाहिँ यस सोलुखुम्बु जिल्लाको प्रमुख जिल्ला अधिकारी समक्ष हामीले यो आफ्नो गाउँपालिका कार्यपालिकाले गरेको निर्णयसहित हामी चाहिँ ध्यान आकर्षण गर्छौँ। अन्यथा यसको सुनवाई नभएदेखि हामी काठमाडौँदेखि हाइड्रो पावरसम्म चाहिँ हामीले चाहिँ यसको चाहिँ आन्दोलित हुनुपर्ने हामीलाई बाध्यकारी परिस्थितिमा लैजान नपरोस्। सोलु जिल्लाको नागरिक भएको हाम्रै भूगोलबाट चाहिँ बगेको नदी नालाहरूलाई डाइभर्ट गर्दाखेरि यहाँको नागरिकलाई चाहिँ पर्ने वातावरणीय प्रभाव त हामी नेचा सल्यानको नपर्ने कुरै रहेन। त्यसकारण यसको कुनै पनि अवस्थामा सुनवाई हुनुपर्छ, अन्यथा हामी जुनसुकै कदम चाल्न पनि तयारी छौँ।
स्थानीय सरकारसँगै त्यहाँका नागरिकको आक्रोश पनि कम छैन। स्थानीय सरकारवाला बीएस राईले प्रकृतिको प्रयोगमा कसैको एकाधिकार नहुने सिद्धान्त अनुसार सोलु हाइड्रोले पालिकाका क्षेत्रका नागरिकको गुनासो सुनवाई गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले उक्त निर्णय फिर्ता नगरिए जस्तो सुकै कदम चाल्न पनि पालिकावासी बाध्य हुने चेतावनी दिनुभयो।
खोलाले नेचा र सल्यानका बासिन्दाहरूको जसरी यो प्रकृतिसँग प्राकृतिक न्यायको सिद्धान्त अनुसार भन्नुहुन्छ भने जल, जमिन र हावा, यसमा हामी सबैको समान अधिकार छ। हाम्रै माटो, हाम्रै भूगोलबाट बगेर जाने खोला जसलाई एउटा व्यापारी आएर चाहिँ व्यावसायिक उत्पादन गर्यो, त्यसका लागि ठिकै छ, तर अब यति बेला आइसकेपछि व्यापारीले हामीलाई पनि, यहाँ स्थानीय बासिन्दालाई पनि सेयर दिने भन्दाखेरि सेयर चाहिँ तिङ्ला गाविस, साबिकको तिङ्ला गाविस, अहिलेको चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको 11 नम्बर वडा कार्यालय वडा र थुलुङ दुधकोसीको एउटा वडा र ती दुईटा पालिकालाई मात्रै चाहिँ प्रभावित क्षेत्रमा समेट्नु भनेको यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। यो नेचा सल्यानका जनताको लागि स्वीकार्य छैन। हामीले कुनै पनि त्यो उसले चाहिँ नाफा कमाएपछि हामीलाई दिनुपर्छ भनेको होइन। हामी पनि लगानी गर्छौँ, यहाँका जनताले पनि लगानी गर्न सक्छन्, यहाँका जनताको पनि समान अधिकार छ। अरूका जसरी अरू चाहिँ पालिकाहरूलाई दिइएको छ त्यो सेयर, त्यत्तिकै अधिकार हामी त्यही हैसियतमा चाहिँ त अधिकार राख्छौँ। तर विभेदपूर्ण तरिकाले कतिखेर कसको चाहिँ निर्णयमा यस्तो भएको छ, यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन।
यता अर्का सामाजिक अगुवा सुरज केसीले पनि उस्तै प्रतिक्रिया जनाउँदै निर्णय सच्याउन हाइड्रोसँग माग गर्नुभयो। उहाँले हाइड्रोको विभेद सह्य नहुने कुरामा दृढताका साथ पालिकावासी प्रतिकार गर्न तयार बसिरहेको समेत उल्लेख गर्नुभयो।
जुन 82 मेगावाट हाइड्रोको कुरा अहिले सामाजिक सञ्जालदेखि सबै यहाँका नागरिकहरू आक्रोशित छन् र वास्तवमा जुन किसिमले नेचा सल्यानवासीलाई 82 मेगावाट हाइड्रोले उपेक्षा गरेको छ त्यसको विषयमा चाहिँ नेचा सल्यानवासी चाहिँ अब एक खालको चरणबद्ध आन्दोलनमा उत्रिने पर्ने अवस्था भएको छ। जिल्लाभरिमा जुन जुन हाइड्रोहरू सञ्चालनमा छन् तिनीहरूले कुनै न कुनै रूपबाट चाहिँ यहाँका नागरिकलाई, जिल्लावासीलाई नै सम्बोधन गरिरहेको अवस्था छ। कुनैले राजनीतिक दलको सेयर मार्फत अथवा चाहिँ जिल्लाभरिको सेयर मार्फत भए पनि सबैलाई सम्बोधन गरिरहेको अवस्थामा जुन 82 मेगावाटले चाहिँ एक खालको यहाँका नागरिकहरूलाई सेयरबाट लगायत जुन प्रभावित क्षेत्र हो त्यसबाट जुन वञ्चित गर्ने खालको सूचना देखियो, त्यसप्रति चाहिँ नेचा सल्यानवासी र नेचा सल्यानको स्थानीय सरकारले पनि यसलाई तदारुकताका साथ लिएको अवस्था छ। त्यो हुँदा अब स्थानीय सरकारले पनि एक किसिमले दबाबमूलक हिसाबले केही न केही कार्यक्रम अगाडि बढाउने भन्ने हामीलाई सूचना प्राप्त भएको छ र त्यसै अन्तर्गत यहाँको नागरिकहरूले पनि जस्तो यहाँभन्दा बाहिर रहने साथीहरूले पनि आन्दोलनको कार्यक्रम सुरु गरिसक्नु भएको छ।
पालिकाका सबै वडालाई लगभग छुने गरी बहने सोलु खोलाको पानीलाई डाइभर्सन गरेर दुधकोशीमा खसाल्दा निम्तिएको यहाँको समस्यालाई सम्बन्धित निकाय सोलु हाइड्रोले नजरअन्दाज गर्नुको नतिजा सकारात्मक नभएको कंग्रेस नेता हेम भट्टराईको भनाइ छ। उहाँले अति प्रभावितको सूचीमा नराखिए पनि कमसेकम प्रभावितको सूचीमा राखेर जनताका माग सम्बोधन गर्न हाइड्रोसँग माग गर्नुभयो। उहाँले यसअघि उक्त नदीमा सञ्चालित हाइड्रोहरूले नागरिकका माग सम्बोधन गर्न सक्ने, सोलु हाइड्रोले किन नसक्ने भन्दै प्रश्न पनि गर्नुभयो।
साँच्चीकै प्रभावित क्षेत्रहरू कुन कुन हुन् त्यो चाहिँ पहिला पहिचान नगरेको होइन। मेरो विचारमा हाइड्रो पावरले पहिचान गरो, तर पनि अहिले विशेष गरी नेचा सल्यानलाई चाहिँ किन पछाडि पारिरहेछ भन्ने विषयमा आम चासोको विषय बनेको अवस्था छ। अब यो चासोको विषय सम्भवतः हाम्रा केही साथीहरू यहाँ मात्रै नभइकन विभिन्न अन्यत्र ठाउँहरूमा पनि एक खालको टिम बनेर सरसल्लाह गरेर कसरी अगाडि बढ्ने, कसरी हामीले हाइड्रो पावरलाई चाहिँ इन्फर्मेसन दिने, अब सही तरिकाले उहाँहरूसँग अथवा हाइड्रो पावर सञ्चालकहरूसँग हामीले कुरा गर्दै गर्दा हाम्रो क्षेत्र प्रभावित घोषणा गरेर हामीलाई पनि न्याय दिनुहुन्छ भनेदेखि ठिकै छ, यदि दिनुहुन्न भनेदेखि त्यसलाई कुन तरिकाले हामीले न्याय पाउँछौँ भनेर न्यायको खोजीमा हामी लागि परिरहेको अवस्था छ। अब हामीले चाहेको न्याय चाहिँ के हो भनेदेखि पहिला त अति प्रभावित क्षेत्र नेचा सल्यान पनि हो भनेर घोषणा गर्नु पर्यो एक नम्बरमा। त्यस पछाडि घोषणा गरिसके पछाडि जुन जुन प्रभावित क्षेत्रलाई हामी धेरै ठुलो अपेक्षा गर्दैनौँ, हाम्रा नागरिकले धेरै ठुलो अपेक्षा गरेको छैन, तथापि जे उहाँहरूले समस्या समाधान यहाँको विषयमा गरिदिनु पर्ने हो, जस्तै खेती किसानी आज त हाम्रो यसमा चाहिँ सेयरको कुराहरू मात्रै छैन, आज विषयवस्तु सेयर बनोस्, सेयर बजार, सेयरको कुराहरूले गर्दा सामाजिक सञ्जाल छ्यापछ्याप्ती भएको अवस्था छ। तर सेयरको कुरा मात्रै होइन, हाम्रा खेती किसानी गर्नेहरू यहाँ सयौँ मुरी हजारौँ मुरी धान उत्पादन हुने खेतहरू प्रभावित भएका छन्। यहाँनिर चाहिँ नि तपाईँको साइरनको कुराहरू थिए, साइरनहरू राखिए तापनि भोलि तपाईँको भइपरि आउँदा अहिले हिउँद लाग्छ, खोलामा कमिला हिँड्छन्, त्यो खालको परिस्थिति छ। जति पर्सेन्ट पानी छोड्नुपर्ने भनेर सहमति पहिला भएको थियो त्यो बराबरको पर्सेन्ट पानी नछोडिरहेको अवस्था पनि छ। र भोलि चाहिँ नि त्यो खोला किनारामा चाहिँ वस्तु भाउ मान्छे हुँदै गर्दाखेरि अचानक उहाँहरूबाट बिना इन्फर्मेसन ठुलो खोलो छोड्दै गर्दाखेरि अब त्यहाँ हुने क्षतिहरू को कसले बिहोर्ने हो?
नेचा सल्यानकै अर्का स्थानीय सुजन राई पनि हाइड्रोको निर्णयप्रति खुसी देखिनु भएको छैन। उहाँले किसानका खेतमा गएको पानी थुनेर बनाइएको हाइड्रोले उनीहरूका समस्या नबुझै निर्णय गर्नु विषम मनस्थितिको उपज भएको पनि उल्लेख गर्नुभयो।
त्यो बढी उपेक्षा गरेको भन्ने भन्दा पनि हामीले पाउने जुन नेचा सल्यान गाउँपालिकाभित्रका आम नागरिकले पाउने आफ्नो अधिकारको कुरालाई वञ्चित गरेको हो कि यो 82 हाइड्रो पावरले भन्ने लागेको छ हामीलाई। अनि हामीले पाउनुपर्ने हाम्रो अधिकारको कुरा खोज्दाखेरि उसले आफ्नो हाम्रो अधिकारलाई कुण्ठित नगरिकन हामीलाई न्यायोचित ढङ्गबाट सेयर वितरण गर्दा हुन्छ। जुन थुलुङ दुधकोशी गाउँपालिका नगरपालिकाहरूले पाउने र हामीले प्रभावित क्षेत्र अथवा जुन सोलु खोलाबाट सोलु खोला बगेर आउने यहाँसम्म अनि यहाँनिर हिजो विभिन्न हिसाबले माछा पालन गरेर जीविकोपार्जन गर्ने, यहाँ चाहिँ सिँचाइ गरेर जीविकोपार्जन गर्नेहरूलाई बाइपास गरेर कटाएर उसले आफ्नो एउटा निजी क्षेत्रको चाहिँ उसले विद्युत उत्पादन गरेर आफू आम्दानी गर्ने अनि जुन दिनुपर्ने उत्तरदायित्वको कुरा यहाँ स्थानीयले पाउनुपर्ने जुन कुरा छ नि त्यो दिइराखेको छैन।
तल्लो सोलु जलविद्युत आयोजनाले आगामी मङ्सिर 7 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले कुल पुँजीको 20% शेयर निष्कासन गर्न लागेको हो। कम्पनीले 10 अर्ब रुपैयाँ जारी पुँजी मध्ये 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 2 करोड कित्ता शेयर निष्कासन गर्ने अनुमति पाएको छ, जसमध्ये 1 करोड कित्ता साधारण शेयर प्रति शेयर 100 रुपैयाँ दरमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि राखिएको छ। सोमध्ये 40 कित्ता सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र 11 तथा थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 का अति प्रभावित बासिन्दाका लागि छुट्याइएको छ भने 60 लाख कित्ता अन्य वडाका स्थानीय बासिन्दाको लागि तोकिएको छ। यसरी हेर्दा विदेशमा रहेका नेपालीहरूका लागि भनेर 10% र आयोजना प्रभावितहरूका लागि 10% गरी 20% शेयर निष्कासन गर्न लागि छ। तर नेचा सल्यान गाउँपालिका भई बहने सोलु खोलाको तटीय क्षेत्रमा बस्ने नागरिकहरूको समस्या हाइड्रोले नबुझ्दा स्थानीय नागरिकमा ठूलो निराशा र आक्रोश छाएको प्रष्ट देखिन्छ। रेडियो एभरेस्टका लागि नेचा संवाददाता धनकुमार ढुङ्गेलको साथमा क्यामेरामा सुनिल गुरुङ र दिपेन्द्र खनाल, सोलुखुम्बु।